नमस्कार। सरकारी जागिर चाहिँ सबैको सपना हो, तर महिलाहरूका लागि कुन पोस्ट सबभन्दा उपयुक्त हुन्छ? जुनसुकै क्षेत्र होस्, शिक्षा, स्वास्थ्य, प्रशासन, कानुन, आज हामी भन्नेछौँ बेस्ट लोकसेवा जब फर फिमेल क्यान्डिडेट। यसमा कुरा गर्नेछौँ तलब, सुविधा, सुरक्षादेखि वर्क लाइफ ब्यालेन्ससम्मको सबै समेटेर। महिलाहरूका लागि सरकारी जागिर किन फाइदाजनक हुन्छ? नेपालमा हजारौं महिला लोकसेवा परीक्षामा सहभागी भइरहेका छन्। कारण स्पष्ट छ। सरकारी जागिर महिलाका लागि फाइदाजनक मात्र नभएर प्रेरणादायी पनि हुन्छ। हामी तपाईलाई दिनेछौँ 11वटा ठूला कारणहरू जसले यो कुरा प्रमाणित गर्छ। सरकारी कार्यालयमा महिला कर्मचारीको लागि सुरक्षित, व्यवस्थित र नियममा आधारित वातावरण हुन्छ। धेरै पदहरूमा महिलाहरूका लागि आरक्षण कोटा हुन्छ जसले अवसर प्रदान गर्छ। 98 दिनको पेड प्रसुति बिदा साथै बच्चा हुर्काउने छुट मिल्छ। जागिर एक पटक पाएपछि पेन्सन, ग्र्याच्युटी, नियमित तलब सुविधाहरू हुन्छ। बिहान 10 बजेदेखि लिएर 5 बजेसम्मको नियमित ड्युटी, घर र अफिस मिलाउन सजिलो। विवाहित महिलाहरूलाई श्रीमानको कार्यक्षेत्र अनुसार ट्रान्सफर गर्ने व्यवस्था हुन्छ। सरकारी जागिरले तालिम, सेमिनार र नयाँ सिप सिक्न सहयोग गर्छ। महिला कर्मचारीका लागि समाजमा रोल मोडलको रूपमा हेरिन्छ। निश्चित समयपछि बढुवा, पदोन्नति र वरिष्ठता मिल्छ। महिला कर्मचारी र परिवारका लागि अस्पताल र उपचारमा विशेष छुट र सुविधा दिइन्छ। यौन दुर्व्यवहार विरुद्ध कडा ऐन र कर्मचारी आचार संहिता लागू गरिएको छ। पहिलो नम्बरमा रहेको छ वुमेन डेभलपमेन्ट इन्सपेक्टर अर्थात् महिला विकास निरीक्षक, जसले महिला सशक्तिकरण, हिंसा न्यूनीकरण गर्नमा मद्दत पुर्याउँछ। यसको विज्ञापन चाहिँ प्रदेशगत आधारमा खुल्छ। चौथो तह, पाँचौँ तहका लागि र सातौँ तहका लागि समेत चाहिँ खुल्छ। यसको तलबको कुरा गर्नुहुन्छ भने 35,000 देखि लिएर 45,000 रुपियाँसम्म हुन्छ। दोस्रो नम्बरमा रहेको छ स्टाफ नर्स। यो स्वास्थ्य सेवा मार्फत समाज सेवा गर्न चाहिँ भूमिका खेल्छ। यसको काम हुन्छ हस्पिटल र स्वास्थ्य कार्यालयमा जागिर गर्नु। यसको तलबको कुरा गर्नुहुन्छ भने मासिक रूपमा 28,000 देखि लिएर 50,000 रुपियाँसम्म दिइन्छ। तेस्रो नम्बरमा रहेको छ एसिस्टेन्ट लेभल खरिदार नायब सुब्बा। यसको काम हुन्छ कार्यालयमा व्यवस्थापन कार्य गर्ने, राम्रो पद उन्नतिको अवसर चाहिँ पाउँछ। यसको तलब 30,000 देखि लिएर 50,000 रुपियाँसम्म हुन्छ। चौथो जब रहेको छ प्राइमरी लेभल टिचर, जुन स्थानीय विद्यालयमा शिक्षक हुन्छ। यसको फिक्स होलिडे, फ्यामिली फ्रेन्डली हुन्छ। तलबको कुरा गर्नुहुन्छ भने 35,000 देखि लिएर 45,000 रुपियाँसम्म दिइन्छ। पाँचौँ जबको रूपमा रहेको छ जुडिसियल सर्भिस ल अफिसमा, जसले न्याय क्षेत्रमा महिलालाई सहभागिता गराउन मद्दत पुर्याउँछ। यसको मासिक तलबको कुरा गर्नुहुन्छ भने 40,000 देखि लिएर 60,000 रुपियाँसम्म हुन्छ। छैठौँ जब रहेको छ एग्रिकल्चर, गाउँघरमै काम गर्ने अवसर, वुमेन फ्रेन्डली फिल्ड जब चाहिँ हुन्छ। यसको तलब 30,000 देखि लिएर 45,000 रुपियाँसम्म हुन्छ। सातौँ जबको रूपमा रहेको छ एडमिनिस्ट्रेटिभ अफिसर अधिकृत, जसको फुल टाइम लिडरसिप रोल हुन्छ। तयारीले मात्र सम्भव छ यो। तलबको कुरा गर्नुहुन्छ भने मासिक रूपमा 45,000 देखि लिएर 60,000 रुपियाँसम्म दिइन्छ। महिला कर्मचारीका लागि थप सुविधाहरूमा 18 हप्ताको प्रसुति बिदा, बच्चा हुर्काउने समयको छुट, महिला आरक्षण 33% प्रदान गरिएको छ, निष्पक्ष बढुवा प्रणाली, कर्मचारी सञ्चय कोष प्लस पेन्सन दिइन्छ। यदि तपाईँ महिला हुनुहुन्छ र तयारी गर्दै हुनुहुन्छ भने रोज्नुहोस् तपाईँको रुचि अनुसारको पद। परिवारको समर्थन लिनुहोस्, घरमै बसेर पनि तयारी गर्न सकिन्छ।
लोकसेवा ब्रेकिङ च्यानलको साथमा तयारी सजिलो हुन्छ। सरकारी जागिर मात्र रोजगारी होइन, यो सम्मान, सुरक्षा र सम्भावनाको बाटो हो। महिलाका लागि लोकसेवा एकदमै उपयुक्त छ। आजैबाट सुरु गर्नुहोला। लोकसेवा ब्रेकिङ च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईको सरकारी जागिरको यात्रा हाम्रो साथमा।